17, 18 जुन मिटिङको कुरा थियो, हामी सिन्सियरली 11मा हामी मिटिङ गर्दैछौँ। र जो पनि निर्णय हुन्छ, वर्कर्सको त्यसकै लागि बस्छ। तपाईँसँग बात पनि भयो फोनमा, मलाई भनेको बात भयो, सिएमसँग पनि बात भयो। मलाई सिएमले पनि भन्यो, तँ गएर यो लिएर सकेसम्म रिक्वेस्ट गर्नु कि उहाँलाई विथड्र होस्, उहाँको हेल्थ हाम्रो लागि इम्पोर्टेन्ट छ। केही मेसेज लिएर म चाहिँ रिक्वेस्ट गर्छु राज्य सरकारको तर्फबाट, सिएमको तर्फबाट, सम्पूर्ण गभर्मेन्टको तर्फबाट कि चिया बगानको जुन बोनसको समस्या अहिलेसम्म भएको छैन, त्यसको लागि श्रद्धेय विनय तामाङजीले जुन अनसन गर्न बस्नुभएको छ, यसलाई सम्पूर्ण सहानुभूतिपूर्वक सम्पूर्ण रूपले राज्य सरकारले यसमाथि नजर राखेको छ र यो हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा म आज यहाँ आएको हुँ एउटा चिठी लिएर। चिठीमा स्पष्ट लेखिएको छ, 17 तारिक हुने मिटिङ 11 तारिक कलकत्तामा मिटिङ बोलाइएको छ, भोलि छाडी पर्सि। र त्यो मिटिङमा आजको यो जो आन्दोलनलाई सम्मान दिँदै र दार्जिलिङका सम्पूर्ण जो चिया बगानका श्रमिकहरू छन्, उहाँहरूको असुविधालाई बुझ्दै त्यो दिन निर्णय लिइनेछ। र हाम्रो मुख्यमन्त्रीले अनुरोध गर्नुभएको छ, हाम्रो श्रम मन्त्री मलय घटकले अनुरोध गर्नुभएको छ, राज्य सरकारको पक्षबाट अनुरोध छ कि विनय तामाङजीको स्वास्थ्यप्रति हामी चिन्तित छौँ। उहाँको स्वास्थ्य कामना गर्दै झट्टैभन्दा झट्टै उहाँले यो जुन अनसन हङ्गर स्ट्राइकलाई विथड्र गर्नुहोस्। उहाँको जरुरत छ पहाडलाई। पहाडलाई आगामी दिनमा अझै नेतृत्व दिनुपर्ने, आगामी दिनमा अझै पहाडको लागि काम गर्नुपर्ने उहाँको दरकार छ। यति भन्दै मलाई माननीय मुख्यमन्त्रीले पठाउनु भएको त्यही मेसेज लिएर म आज यहाँ आएको।
अनि चाहिँ अब तपाईँले के गर्नुहुन्छ?
जब हामीले जुन हाम्रो चिफ मिनिस्टर म्याडमले जुन एउटा मेसेज पठाउनु भएको छ, उहाँलाई हामी हृदयबाट स्वागत गर्छौँ। तर हाम्रो एउटा डिसिजन, हाम्रो अध्यक्षले जुन श्रमिकको आन्दोलनको लागि जुन एउटा टेक लिएर अगाडि बढ्नु भएको छ र त्यो टेक जबसम्म सक्सेस हुँदैन, हामी टेकमै बस्छौँ। र हाम्रो भोलि हाम्रो सेन्ट्रल कमिटीको र मिटिङ, इमर्जेन्सी मिटिङ कल गरेको छु र उहाँहरूले यस विषयमा जुन चिठी पठाउनु भएको छ र पार्टीगत राखेर हामी यसको विचार विमर्श गर्छौँ। र हामी 11 तारिकको जुन 17 तारिक हुने मिटिङ, जुन 11 तारिक जुन राज्य सरकारले प्रिपोन गरिदिनु भएको छ, उहाँहरूलाई हामी यहाँबाट श्रमिकको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी 11 तारिकको मिटिङ जुन हाम्रो यो आज मात्र हामीले सरकारको पक्षबाट हामीले थाहा पायौँ र त्यो मिटिङ हामी फलदायक हुन्छ आशामा छौँ र त्यो मिटिङको पक्षमा छौँ। र त्यो मिटिङमा बादमा के श्रमिकहरूको लागि हुन्छ, त्यसको पश्चात हामी निर्णय लिनेछौँ। Thankful to Honorable CM Miss Mamata Banerjee and the government of West Bengal. Please convey my message to Miss Mamata Banerjee, Honorable CM. I will wait till 11th meeting. My hunger strike will go on. Demand is 20% in one time payment.
थोड़ा बढ़ गया और उसका अभी हार्ट रेट है 76 ऐसा और ब्लड शुगर है 82 ऐसा। और सुबह से एक बार यूरिन आउटपुट नील, अभी तक एक बार भी नहीं हुआ, ठीक है। और उसका सुबह में चीफ कंप्लेन था, पेट पे दर्द हो रहा है, तो अभी एडमिशन करना पड़ेगा, तो मैं तो यही एडवाइस दिया और कोई इम्प्रूवमेंट कुछ नहीं है और patient same as before.
Pressure कितना था?
प्रेशर अभी 80/50।